हेर्ने कथाबाट चर्चामा आएका प्रकाश मोक्तानलाई प्रशासनले घरमै पुगेर नागरिकता प्रदान गरेको छ। प्रकाश सानैदेखि चुमभ्यालीमा बसेको र घर परिवार समेत थाहा नपाएको विषय हेर्ने कथा मार्फत बाहिर आएको थियो। प्रकाशको घर परिवार मात्रै नभई अहिलेसम्म नागरिकता नै नबनेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो व्यक्त गर्नुभएको थियो। आइतबार प्रकाश मोक्तानलाई घरमै नागरिकता दिएको षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले बताउनु भएको छ। इलाका प्रशासन कार्यालय दिङलाका प्रमुख विनोद गेवाली, नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई, वडाध्यक्ष प्रेम दोर्जी शेर्पा लगायतले प्रकाशलाई नागरिकता प्रदान गर्नुभएको हो। षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासले अब प्रकाशलाई उहाँको योग्यता अनुसारको रोजगारी समेत दिने बताउनु भएको छ। विभिन्न दाताहरूले उहाँको घर बनाउने काम सुरु गरिसकेका छन्। अब रोजगारीको कुरा आउँछ, उहाँको योग्यता अनुसारको रोजगारी दिन नगरपालिका तयार छ। रोजगारी चाहियो भने सम्पर्क गर्नुहोस् भनेको छु, तर अहिले उहाँ समाजसँग घुलमिल नभएकाले कुनै पनि विषयको मेसो पाउनु भएको छैन। उहाँ तयार हुन साथ हामीले योग्यता अनुसारको रोजगारी दिन्छौँ, उहाँले भन्नुभयो।
बाई।